ब्लॉग में बोलो कुछ। सर, ये सेब खा खा के कैसे हो गए हो?
बहुत अच्छा।
सेहत बनाया, बॉडी बना रही है।
अच्छा है। हेलो अनि नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज लालचोक जान्छु म, यहाँबाट चाहिँ लगभग 2 किलोमिटर छ। त्यहाँ गइसकेपछि के छ देख्ने माहौल म तपाईहरु चाहिँ देखाउँछु है त। जाने रस्ता यही हो, बाटो यही हो हैन। यताबाट गाडी आउँछ, यताबाट नै आउँछ, तर यताबाट भन्दा चाहिँ यताबाट गाडी आउँछ। अटो समातेर जाने, अहिले जस्तो जाम छ क्या। बाटो चाहिँ यही हो, यहाँबाट आउँछ गाडीहरू। गाडीमा टिभी किन राख्यो होला यसरी? सरको उठान है।
ब्लॉग में बोलो कुछ। सर, ये सेब खा खा के कैसे हो गए हो?
बहुत अच्छा।
सेहत बनाया, बॉडी बना रही है।
अच्छा है। होइन, अब के गर्ने, जानै पर्यो फेरि। अब चिसो देखेर पनि भएन, अब बिस्तारै बिस्तारै हल्का हल्का सपिङ पनि गर्नु छ, खासै धेरै त छैन, हल्का हल्का थोरथोरै गर्नु छ। अब त्यस्तो सपिङ भनेर त के नै गर्नु छ र, बस आफूलाई यसो अलिअलि राम्रो मन खाएको सामानहरू किन्यो बस्यो। फुलहरू यसरी राखेको छ दाइले, फुलहरू यो बोर्डमा चाहिँ चट्ट। भाइ एक फोटो खिचेको मुस्किल है। ल फुलहरू हेर्नु न यस्तो, तर यो कृत्रिम भए पनि यस्तो राम्रो छ कि हेर्नु नि। तर यो फुल यस्तो राम्रो फुल हेर्नु न है। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु न, केरापात हो क्या यो, केरापात हो जस्तो पनि छ, काँस जस्तो पनि हेर्नु न, काँस दामी यार। वाउ, यो चाहिँ दल लेक हो, दल साइड भन्छ यसलाई होइन। पुरै दल गेट हो क्या यो, पुरै यहाँ यस्तो हुन्छ हेर्नु, सिकारा गर्ने क्या हाम्रो जस्तै फेवाताल जस्तै हो क्या। त्यस्तो खासै त केही पनि छैन, त्यो हाम्रो फेवाताल जस्तै हो, अरू त त्यस्तो खासै छैन। ल अनि होटल कस्तो राम्रो होटल। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यस्तै भिडियो तपाईँहरूलाई मन परेको छ भने सेयर गरिदिनु होला। म तपाईँहरूलाई यही भन्न चाहन्छु। अब के भन्नु र खै, अब देशको आर्थिक अवस्था माहौल देखिहाल्नु भयो के अरे होइन, झिलिमिली रङ्गी चङ्गी छ। ल हेर्नु, रङ्गी चङ्गी छ कि पुरा। सबै चिज पैसा रहेछ हेर्नु हजुर, पैसा नभइकन यहाँ केही पनि पाइँदैन क्या। पैसा छ त सबै छ, पैसा छैन कोही छैन। जिन्दगी कस्तो यो पैसा भन्ने चिज कसले बनायो होला है, पैसा बनायो तर पैसाले गर्दा कति सम्बन्धहरू तोडिएका छन्, पैसाले गर्दा कति सम्बन्धहरू जोडिएका छन्। पैसा भन्ने चिज त लास्टै इम्पोर्टेन्ट हो नि यार, होइन त? तपाईँ जहाँसुकै जानुहोस् पैसा नभइकन कामै लाग्दो रहेछ क्या। हुन त अब यो सबै थाहा भएको चिज हो, तर पनि जब मान्छेलाई पर्छ, जब मान्छेले भोग्छ अनि मात्रै पैसाको महत्त्व पनि अझै धेरै मान्छेलाई बढी थाहा हुँदो रहेछ क्या। अब के गर्नु, छ पैसा होइन सबै छ, छैन पैसा केही छैन, कोही छैन, यस्तै छ जिन्दगी, के गर्नु, जस्तो छ त्यस्तैमा रमाउन सिक्न पर्ने रहेछ क्या। मान्छेले पैसा पैसा भन्छ, पैसाको लागि ज्यान फालेको हुन्छ, तर एक मिठो खाना होइन, राम्रो चट्ट कपडा प्यान्ट, त्यो जति सन्तुष्ट र खुसी अरू केही पनि हुँदैन कि जस्तो मलाई लाग्छ क्या। एउटा सानो घर होस्, चुट्टा सानो चुट्टाको घर होस् होइन, पैसाले चाहिँ मान्छेलाई कहिले पुग्दैन क्या, जतिसुकै कमाए पनि। तर मेन कुरो चाहिँ सन्तुष्ट आनन्द हुनुपर्ने रहेछ क्या। एकदम आनन्द भयो भने चाहिँ सबै पैसाहरू नै त्यही आनन्दभित्र लुकेको हुँदो रहेछ क्या। मान्छेले पैसाको लागि होइन बेकार हो क्या यो जिन्दगी। त्यही भएर एक बारको जिन्दगी हो, फेरि फेरि फर्केर आउँदैन। त्यसैले सन्तुष्ट हुनु नै सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ कि मलाई त। अब मान्छेले पैसाको लागि है कस्तो आफ्नो ज्यान जोखिममा राखेर काम गर्छन् होइन, तर यो पैसा भन्ने चाहिँ केही पनि होइन कि मान्छेलाई सन्तुष्ट खुसी, सानो परिवार होस् खुसी होस् क्या, त्यो नै सबभन्दा राम्रो सन्तुष्ट हो क्या। तपाईँहरूलाई मेरो विचार चाहिँ कस्तो लाग्यो होला? राम्रो लाग्यो होला होइन। त्यसैले पैसाको लागि हामी चाहिँ मरिमेट्नु गर्नु हुँदैन। पैसा होइन चाहिन्छ मान्छेलाई, नचाहिने होइन, तर ठिक्क होस् क्या, खाना लाउन मात्रै पुगोस् क्या। हिँड्दा हिँड्दै फ्याट्ट मरेलाई के थाहा हुन्छ र, केही थाहा छ ल भन्नु त। अहिलेको जमानामा हिँड्दा हिँड्दै फ्याट्ट गइहाल्ला, केही भयो होला। हेर्नुहोस् आज मान्छेहरूको भिड यस्तो छ, यस्तो छ। अनि यहाँ पुलिस सशस्त्रहरूले पनि ठेक्न सकेको छैन कि, यस्तो भिड छ। हेर्नु न, लास्टै भिड रहेछ क्या। उतापट्टि चाहिँ मार्केट लागिरहेको छ, म चाहिँ उतापट्टि जान्छु। महलमा आएको छु, यस्तो झिलिमिली छ, सट्ट लाएर कता जाने के गर्ने होइन, पुरै सुविधा छ, आनन्द छ होइन। मार्केट यस्तो तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् कति अग्लो छ यो। हेर्नु, यो चाहिँ बच्चाहरूको लागि चाहिँ यस्तो खेल्नलाई सब। ल हेर्नुहोस् बच्चाहरूको लागि। ल हेर्नु, भित्र चाहिँ यस्तो यस्तो छ सुविधाहरू। कुन युगमा छौँ हामी भन्ने कुरो हो क्या। सुपर ड्राई ज्याकेटहरू। ल हेर्नुहोस्, यो चाहिँ यो लबरको यो पात। ल मार्केट पनि गयो, यी टक्क हल्का हल्का सपिङ पनि गरियो। हल्का हल्का सपिङ गरेर निक्लियो, खासै सपिङ गरिएन, अब थोरै भयो नि सपिङ गरियो। Let's see, अब हेरौँ के हुन्छ। यही हो मार्केट। यहाँबाट चाहिँ इन्ट्री हुन्छ।